आज फ्यामिलीसँग चाहिँ नै हामी अमरसिंह मेलामा आएका छौँ। तपाईँहरूलाई म आज अमरसिंहमा के के हुन्छ सबै कुरा देखाउनेछु। आज के के हुनेछ, कलाकारहरूको आउनुहुनेछ, रमाइलो गर्नुहोला। अमरसिंह मेलामा चाहिँ आज हामी शनिबार भएर केटाकेटीहरूलाई यसो लिएर आएको। तपाईँहरूलाई म के हुन्छ सबै कुरा देखाउँछु है मैले आज है। ल हेर्नुहोस् त, आज रमाइलो छ, अचम्मै रमाइलो छ अमरसिंह मेला चाहिँ। आज शनिबार पनि पर्यो। मेरो बाबु यहाँ छ होइन, तपाईँहरूलाई म देखाउँछु अमरसिंह मेला हेर्नु होला है। अमरसिंह मेला सबैजनालाई स्वागत छ है। अमरसिंह मेला आज चाहिँ अचम्मै रमाइलो छ। बच्चाहरू खेल्ने ठाउँ चाहिँ अचम्मै छ अहिले रमाइलो एकदम। शनिबार भयो, त्यही भएर बच्चाहरू चाहिँ एकदम के गर्न लाग्छ। मैले केही पनि मेरो बच्चाहरूलाई पनि अब बाबु नानीहरूलाई खेलाउँछु एकछिनमा होइन। रमाइलो छ आज चाहिँ शनिबार अमरसिंह मेला महोत्सव शनिबार भएको कारणले पनि एकदमै एकदमै के छ हेर्नु त। यहाँ पनि छ, यहाँ पनि है। अलिकति केले गर्दाखेरि अलिकति देखिएन है, यता पनि देखाउँछु तपाईँहरूलाई। टिकट पनि भर्खर ल्याएँ है, बाबु नानीहरूको टिकट ल्याएँ। त्यसपछि अब म त्यहाँबाट है बाबु नानीहरू चाहिँ दुईजनाको है। ल जाऊ खेल है, ल जाऊ खेल जाऊ। दुईजना बाबु नानी एकदम डराएको अवस्था छ, त्यहाँ आऊ भनेको मानेको मानेन। ल आऊ आऊ आऊ, केही नि हुन्न, आऊ आऊ। खाली छ अहिले है, गाडी खाली छ, चाहिँ अहिले खाली छ है, कोही छैन छ कि आज चाहिँ। ल हेर्नुहोस् त, यहाँ पनि यो गाडी रेल है, केटाकेटी खालि यसो खेल्ने। हेर्नुहोस् है, रेल यस्तो छ है, केटाकेटी खेल्ने ठाउँ रेल एकदम रमाइलो छ यहाँ पनि है। बच्चाहरू चढेर चाहिँ कोही खाली छ। मस्तै घुमाउँछ नि है। मलाई चाहिँ यसमा चाहिँ खेल्नै मन लाग्दैन कि, यो चाहिँ आँखा घुमाएर म चाहिँ मर्छु होला यो त। ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो महोत्सव के के भन्ने जात चाहिँ सबै बच्चाहरूको लागि मात्रै रहेछ कि। हेर्नुहोस् न, जताततै बच्चाहरू मात्रै रमाइलो छ खेल्ने। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पनि। ल हेर्नुहोस् त, यहाँ पनि उयो बच्चाहरू खेल्ने है, हाम्रो लागि त होइन रहेछ कि, वास्तवमा बच्चाहरूको लागि चाहिँ रमाइलो है। यो चाहिँ विभिन्न आइटमको जुसहरू हेर्नुहोस् त, जुसहरू है, तपाईँले खानुभएको छ खानुभएको छैन यो जुसहरू हेर्नुहोस् त, यहाँ जुसहरू है। यहाँबाट ठुलो खेल्ने पनि है। यो चाहिँ रेल भन्छ नि यसलाई, रेल छ यहाँ चाहिँ टक्क लगाएर तपाईँलाई यहाँ रेल छ। तपाईँलाई म यहाँबाट त्यो रेल देखाउँछु एकछिन है। ल हेर्नुहोस् है, रेल आउँदैछ अब। ल हेर्नुहोस्, यो चाहिँ चिया नास्ता इत्यादि देख्न सक्नु। खेलेर थकित भएको अवस्थामा भर्खर खेलेर आइपुग्यो। यो चाहिँ यिनीहरू चाहिँ अझ पनि खेल्ने भनेको छ। यिनीहरू केटाकेटी खेल अब मौसममा ल्याएपछि त्यस्तै अब ऊ पनि खेल्ने ऊ पनि सबै खेल्ने भन्छ यिनीहरू। यस्तो अब एउटा खेलिसक्यो होइन, यस्तो थाकिसक्यो, तैपनि ऊ चाहिँ अझ अगाएको छैन बाबु चाहिँ, ऊ चाहिँ दायाँ बायाँ हेरिरहेको छ, अझ पनि खेलौँ भनिरहेको छ। यस्तो छ यहाँ चाहिँ रमाइलो छ, गीत गाइरहेको छैन यहाँ चाहिँ। यस्तो छ है यहाँ चाहिँ।
लोकदोहोरी झड्का हामी प्रस्तुत गर्न चाहन्छौँ। अहिलेको लोकदोहोरी झड्कामा राष्ट्रिय लोकनाथ दोहोरी गीत प्रतिष्ठान काशीका पूर्व अध्यक्ष, उनी लाइभ दोहोरीमा अत्यन्त चर्चित रहनुभएका भाइ केशव देवकोटासँग उस्तै चर्चित लोकदोहोरी गायिका बहिनी सबिना गुरुङको यो जोरदार सवाल जवाब यहाँको निम्ति प्रस्तुत गर्न चाहन्छौँ दर्शक महानुभावहरू।
तपाईँ सबै देख्न सक्नुहुन्छ यहाँनिर अचम्मै मान्छेहरू हेर्नु, मान्छेहरू यति यति चापको मान्छेहरू यति धेरै
र सबिनालाई साथ दिन बहिनी पूजा गुरुङ हुनुहुन्छ र केशव देवकोटालाई साथ सुदीप छेत्रीले दिनुहुनेछ। स्वीकार्नुहोस् यो मिठो अत्यन्त रोचक। हेलो।
भेट भयो अहिलेको पाला सबिनाको के छ त हालचाल?
हे चुरी फुरी सुन्या थिए निकै छ, तिम्रो के छ मेरो त ठिकै छ।
यहाँ त यस्तो पनि रहेछ है टिकटक। ल हेर्नुहोस् त, कम्पिटिसन टिकटक प्रतियोगिता ल हेर्नुहोस् है।
यहाँनिर प्रथम पुरस्कार 30,000 रे, दोस्रो पुरस्कार 20,000 रे। माथि नै गएर स्टेज यहाँ छ, यहाँ गएर चाहिँ के गर्नुपर्ने रे, टिकटक बनाउनु पर्ने कुनै गीतमा होइन। तपाईँ प्रथम हुनुभयो भने तपाईँको यहाँनिर 30,000 पाउनुहुन्छ ल। हेर्नुहोस् है, प्रथम पुरस्कार 30,000, दोस्रो पुरस्कार चाहिँ 20,000 छ। यो टिकटक हो, एकदम प्रचार राम्रोसँग गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गएर यो स्टेज है, यो स्टेज छ, यो स्टेजमा गएर चाहिँ तपाईँहरूले टिकटक बनाउन सक्नुहुन्छ है। आउनुहोस् है, पर्सि यो फाइनल, आउनुहोस्, भोलि पर्सि छ दिन, आउनुहोस् टिकटक बनाउनुहोस् है। ल हेर्नुहोस् है, आउनुहोस्, बियर पार्नु जानुहोस् है। अचम्म राम्रो खेल रहेछ ल, अचम्मै लाग्यो नि। त्यो 1000 रुपियाँ तासेको रहेछ त्यहाँ चाहिँ, 1000 रुपियाँ तासेको रहेछ, तर पर्दै नपर्ने क्या त्यो चाहिँ ट्रिकै ट्रिक होइन, पैसा कमाउने ट्रिक। हेर्नुहोस् त, यहाँ चाहिँ सबै खाजा नास्ताको लागि चाहिँ यो स्टलमा चाहिँ पुरै खाजा नास्ताको लागि मात्रै छ होइन।
पोखरा महोत्सव कार्यक्रममा राजु श्रेष्ठ सर, युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठ सर लगायत यहाँका सम्पूर्ण टिमले मलाई यहाँ आएर सम्मान गर्नुभयो, मेरा केही भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि म आभारी छु।
यहाँ चाहिँ सबै खाजाहरूको लागि मात्रै हामी देख्न सक्छौँ। सबै खाजाको नास्ताको लागि यहाँ चाहिँ एकदम यहाँनिर छ। यो लाइन पुरै खाजाको लागि है, खाजा नास्ताको लागि यो लाइन पुरै के छ तपाईँले देख्न सक्नुहुन्छ।
यसमा यहाँहरूले एउटा सन्देश दिनुहोला, आत्मबल र सकारात्मक।
यहाँ
केलाइडु कसैले भेट्ने झोलामा कहिले सुन्नु भएको छ? सुन्नेले एकचोटि ताली बजाउनुहोस् त, कहिले सुन्नु भएको छ?
खाजा खान जान्छ भाइ हामी एकछिन है। अब
माछा मार्न खोली झरे बल्छी फल्लान फेरि, ए माछा मार्न धेरै दर्शकहरूले मन पराइदिनु भएको छ।
खै मामाहरू, अब हामीले यहाँ चाहिँ खाजा खान्छौँ होइन।
यो गीत लगायत थुप्रै गीत सुनाउँछु।
खाजा खानको लागि हामी
आज समय भन्नुपर्छ, हाम्रो कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारी आदरणीय सिडिओ साहब टेकबहादुर केसीज्यूको आगमन भएको छ, हार्दिक सम्मान छ। सहायक सिडिओ साहब हाम्रो गुरुदत्त ढकाल सर, उहाँ पनि अत्यन्तै लोकदोहोरीलाई माया गर्ने हाम्रो एसपी साहब उत्तम खनाल सर, यहाँ सबैलाई मेरो हार्दिक सम्मान छ।
बस्नलाई रेडी गर्छौँ। अब हामी यहाँ यो चेयरमा हामी बस्छौँ है।
सायद सिडिओ साहब, सहायक सिडिओ साहब पर्वत जिल्लामा रहँदा पनि योभन्दा अगाडि म पर्वतमा रहेर पत्रकारिता र गीत सङ्गीतलाई अगाडि बढाउँदै गर्दा त्यहाँ पनि सबै जनताको मन जित्न सफल।
बस्नु बसेँ है त, म यहाँ बसेँ है।
एकचोटि हाम्रो सिडिओ साहब र सहायक सिडिओ साहबको लागि ताली बजाउनुहोस् त सबैजनाले, जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नु। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब भने केही गीतहरू यहाँहरूको बिचमा प्रस्तुत गर्छु। रामजी खाँडदाई लगायत सबैलाई सम्मान गर्दै अहिले टिकटकमा एउटा नयाँ गीत कतिले सुन्नु भएको छ?
अब हामी खाजा खान्छौँ। खाजा खाएपछि हामी एकछिन हेर्छौँ, एकछिन हेरेपछि हामी घर जान्छौँ। मामा पनि आत्तिनु पर्छ, बाबु नानीहरू पनि आत्तिछन्।
सानी सानो कालो कपाल ए मिलेको ज्यान स्यानी घर कता ए घर कता तिमीले झैँ लायो।
निकिता पनि आत्तिछ, धेरै खुट्टा पातिएर के माइजू मामा नै आत्तिनु पर्छ। अब हामी खाजा खान्छौँ, खाजा खाएपछि हामी घर जान्छौँ है। खाजा त के खानु छ र, त्यही मोमो चाउमिनै हामीले मगाइयो। मोमो चाउमिन, मिक्स चाउमिन मगाइयो होइन, मिक्स चाउमिन मगाइयो। अब यहाँ खान्छौँ हामीले।
माछा मार्न खोली झरे बल्छी फल्लान फेरि, खोली नगई घर बसे अल्छी फल्लान फेरि।
दुईवटा पोटी बच्चाहरूलाई दुईवटा पोटी चाहिँ मगाइयो। अब हामी खाजा खान्छौँ है। बल्ल आयो यस्तो चाउमिन है, म मिक्समा आयो क्या, बल्ल बल्ल कति टाइम मगाइदियो क्या, बल्ल आयो। अब हामी खान्छौँ होइन। फाइनली खाजा पनि खाइयो। खाजा खाएर बिल चाहिँ जम्मा 920 आएर चाहिँ है, खासै धेरै आएको त होइन। हामी यहाँ अकाउन्टेन्ट भाइ हुनुहुन्छ। खाजा खाइयो बाबु है, खाजा खाइयो। अब खाइसक्यो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ बच्चाहरू प्लेनमा चढ्ने अरे, अनि प्लेनमा चढ्ने हामी लाइनमा बसेको छौँ। लाइन 200 रे होइन, 200 रे एकजनाको पर पर्सन 100 रे। यता बस्छ, ब्याग बस्छ त तिमीहरू, मलाई तेरे नाङ्गै बस, तेरे नाङ्गै मैले ठेलेँ कि होइन, त्यही भएर म चाहिँ अगाडि जान्छु। पछाडि बस त, ल पछाडि बस तिमीहरू है, तिमीहरू यहाँ वरिपरि बस, म तिमीलाई ठेल्छु है।
जीप दुईटा, जीप दुईटा।
लाइनमा अघि नै बसेको दिदीले चाहिँ अरू अरूलाई चाहिँ लिनुभएको छ। हेर्नुहोस् है, दिदीले अरू अरूलाई मात्रै गाल्दिनु भएको छ, म चाहिँ अघि नै त लाइनमा बसेको छु। तर म ब्याक भएको छु क्या होइन। त्यही भएर म चाहिँ अब चाहिँ अगाडि जान्छु होइन। सबैलाई दिदीलाई देखाउँछु है, दिदीलाई देखाउँछु। दिदी टेन्सनमा हुनुहुन्छ क्या, दिदी चाहिँ दिदीलाई धेरैले करायो क्या टिकट टिकट भनेर, दिदी टेन्सनमा हुनुहुन्छ है। अब त्यसपछि दिदी हुनुहुन्छ क्या, एकदम एकदम टेन्सनमा हुनुहुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ। हामीले पनि टिकट भनेको छ, अब केही क्षणमा चाहिँ टिकट दिनुहुन्छ अरे, त्यसपछि बाबुहरूलाई चढाउँछ है। बच्चाहरू गयो, बच्चाहरू एकदम एक्साइटेड देखिन्छ अहिले चाहिँ प्लेनमा चढ्ने रे। अब हामी प्लेनमा चढेको छैन, बच्चाहरू प्लेनमा चढ्ने रे। हेर्नुहोस् है, जमाना कहाँ आइसक्यो।
एकै ठाउँमा।
ल सुरु भयो ल, हेर्नुहोस् है, यसरी चल्छ। ल प्लेन उडिसक्यो है, यो पाइलट अरे एकदम एक्साइटेड छ है। जम्मा 10 राउन्डै घुम्ने चाहिँ, घुमेर 10 राउन्डमा चाहिँ 100 रुपियाँ त्यतिखेर गयो जस्तो लाग्यो मलाई चाहिँ। भर्खर चाहिँ होइन, 100 चाहिँ त्यतिखेर जस्तो लाग्यो, दुईजनाको 200 200 त्यतिखेर जस्तो लाग्यो। जम्मा 10 राउन्ड घुमाउँदो रहेछ है।
अचम्मै लाग्ने छ। ल हेर्नुहोस् त, म सर्नै पाएको छैन कि, यस्तो घुइँचो यस्तो घुइँचो छ कि। आफ्नो आफ्नो वेमा हिँड्नु पर्यो नि है, सबैले रुल्सलाई फलो गर्नु पर्यो। हजुर, नाम भन्नु। यस्तो छ है। मेरो आरबी थापा ब्लग छ। हजुर, आरबी थापा। हजुर, पसलबाट के लैजानु लाग्यो, यसलाई 1050 भन्नुहुन्छ। ल गाइस के गर्ने हो? ल यो दाइको, ल दाइ मिलाउनु, अलि मिलाउनु त, ल ल अलि मिलाउनु, ल तपाईँ ल फेरि भन्नु त, ल मिलाउनु, अलि मिलाउनु भएन, यो त बढी नै भयो। यो छोरीलाई चाहिँ लैजाने भनेको यस्तो झोला, अब यो झोला लैदिनु भनेको स्कुलको लागि फाटेको थियो, यो छोरीको लागि। अब यो दाइले बढी भन्नुभयो कि, यसलाई चाहिँ बढी चाहिँ भन्नुभयो कि, यो झोलालाई चाहिँ बढी चाहिँ भन्नु। ल आउनुहोस् है, अझ पनि छ मेला, दाइकोमा आउनुहोस् है। मैले चाहिँ अहिले यो बेलुका चाहिँ अपलोड गरिदिन्छु युट्युबमा, तपाईँ देख्नु आउनु, योमा आउनुहोस्। दाइले मिलाएर टक्क मिलाएर दिनुहुन्छ। क्वालिटीको झोलाहरू छ सबै। ल हेर्नुहोस् तपाईँ, क्वालिटीको एकदम क्वालिटीको झोलाहरू छ, तपाईँलाई एकदम मिलाएर पाउनुहुन्छ। अब हामीले पनि यसलाई लैजान्छौँ। आइटम किन्ने अरे होइन, यस्तो मेकअप आइटमहरू बेच्ने दिदीबहिनीहरू हामीले आइटम किन्नु लगाएको। अब चाहिँ हामी जान्छौँ है, सबै किने पनि किन्यौँ। फाइनल हामी एक्जिट हुँदैछौँ है, अब चाहिँ घर जाने हो। दिनभरि घुम्यौँ होइन, रमाइलो भयो आजको दिन पनि, रमाइलो भयो। जस आज स्याटरडे भएर चाहिँ एकदम भिड थियो होइन, एकदम भिड भयो, रमाइलो पनि भयो, कतै कतै नरमाइलो पनि भयो, त्यस्तै हो। अब बच्चाहरूको लागि चाहिँ एकदम रमाइलो भयो। बच्चाहरूले आज चाहिँ बच्चाहरूलाई चाहिँ निकै सपिङ पनि गरियो, बच्चाले के के किन्ने भने होइन, अब त्यही त हो बच्चाहरू भएपछि एकदम हिँड्न पनि एकदम गाह्रो के अब होइन, एकदम आज स्याटरडे भएर होला लास्टै गाह्रो के हिँड्न पनि। अब बाहिर निस्किने गाह्रो, एकदम आधी घन्टे एक घन्टै लाग्ला जस्तो गर्ने कि त्यहीँबाट नि है। मेला नलाग्दाखेरि चाहिँ हामी जस्ट 2 मिनटमै आइन्छ होइन, तर अहिले चाहिँ फेरि लास्टै गाह्रो के। अहिले चाहिँ फेरि हिँड्न 1 घन्टा लगभग आधी घन्टा 1 घन्टै लाग्ने कि, त्यहीँबाट त्यहीँ निस्किन पनि घुम्दै घुम्दै निस्किनु पर्ने है। स्टलहरू सबै भिजिट गर्दै हिँड्दाखेरि चाहिँ एकदम टाइम लाग्ने कि। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सस्तो सस्तो माल चाहिँ पुरै होलसेल रेटमा छ है, तपाईँहरू आउनु होला। मैले चाहिँ आज भिजिट गरेँ, आज स्याटरडे, रमाइलो भयो, अति रमाइलो भयो। अब रात पर्न लाग्यो, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् सस्तो सस्तो छ है, आउनु होला। सबै सस्तो एकदम होलसेल रेटमा पाउनुहुन्छ तपाईँहरूले। सबै कपडाहरू एकदम नुनदेखि सुनसम्म भनौँ न, एउटा हिसाबले सबै होलसेल रेटमा तपाईँले पाउनुहुन्छ, यहाँनिर आउनु होला। फाइनली हामी एक्जिट पोइन्टमा आएको छौँ, गेटमा है, गेटमा आयो हामी। यताबाट आउने बेला चाहिँ यो बाटो है, आउने बेला यो बाटो, जाने बेला चाहिँ यो बाटो, यो बाटो भएर जानुपर्छ हामी अहिले ठ्याक्क लगाएर। अहिले ठ्याक्कै हामी अमरसिंह रोडमा निस्क्यौँ होइन। रोडमा निस्केपछि हामी अहिले ठ्याक्कै घर जान लाग्यो सबैजना। बाबु नानीहरू यहाँ छन् है, बाबु नानी बुढी यहाँ छन्। ठ्याक्क लगाएर अब यिनीहरू हिँड्ने अलि यता यता साइडमा हिँड, साइडमा हिँड, अब साइडमा हिँड, यिनीहरू हिँड्न लाग्छ नि।
दुईटा पो सालेको नि अघि।
ल भेरी गुड। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब टक्क लगाएर यो चाहिँ अहिले रात पनि लाग्यो है, रमाइलो छ। जस बाटो पनि त्यत्तिकै भिड के, हेर्नुहोस् त, बाटो पनि त्यत्तिकै भिड छ कि, यस्तो भिड छ होइन, छक्कै पर्ने क्या। आमामा अचम्मै लाग्छ, मलाई अचम्मै लाग्छ यार। म त आज चाहिँ होइन बब्बालै रमाइलो भयो होइन, बाटो नि यस्तो प्याक के ल, म चाहिँ सोचेकै छैन थियो कि यस्तो हुन्छ भनेर त होइन। पहिले पनि आएको थिएँ म चाहिँ, पहिले पनि आएको थिएँ, तर पहिले आउँदा त्यस्तो छैन थियो कि, यस्तो प्याक छैन थियो कि। हुन्छ आज शनिबार भएर सबैको बच्चाहरू बाबा आमाहरूले होइन सबैको बच्चाहरू लिएर आएर होला। यस्तो यस्तो के तपाईँ देख्नु सबै देखाइरहेको छु मैले। बाटो पनि यति प्याक के ल, छक्कै पऱ्यो होइन, केही छैन, तर रमाइलो छ, रमाइलो भयो है। टक्क घुम्यो चाहिँ गाडीहरू पनि त्यहाँ बेसी नपाइदिन्छ होइन, यसरी आएको छौँ है। ठ्याक्कै हामी अमरसिंह चोकमा आउनु लाग्यो, ठ्याक्कै अमरसिंह चोकमा छौँ अब हामी। ठ्याक्कै अमरसिंह चोकमा आउनु लाग्यो यसरी ठ्याक्कै चोकमा है। चाहिँ घर जानु लाग्यो, हिँडेर गएको आज के नल्याएको, साधन नल्याइकन आएको, सबै फ्यामिली आएको भएर साधन नल्याइकन आएको, त्यही भएर थुप्रै आएको नि त। मामाई चाहिँ अघि नै गइसक्नुभयो, हामी चाहिँ अहिले जान लाग्यो बल्ल घरतिर। रमाइलो छ जोस्। पुरा अमरसिंह पनि पुरा प्याक के ल, अहिले बल्ल हल्का खाली हुँदै गयो है। अब चाहिँ मैले भिडियो क्लोज गर्छु है। सबैजना thank you so much होइन, लाइक गरिदिनु होला, कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई मन पऱ्यो भने। यस्ता यस्ता भिडियो फेरि पनि म तपाईँहरूलाई निरन्तर लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। मैले चाहिँ भ्लग आजको लागि यही बन्द गर्छु है त।